हामीहरूको देशमा चाहिँ बालरोगको सन्दर्भमा थुप्रै काम त भएका छन्, विशेष गरी प्राथमिक तहमा बचावटमा भ्याक्सिनको कुरामा हैन, बाल स्वास्थ्यका अन्य कामहरू भएका छन्, तर त्यसले मात्रै चाहिँ सबै पुग्दैन। उपचारको क्षेत्रमा पनि त्यत्तिकै चाहिँ सेवाको स्तर बढ्दै जानुपर्छ, विभिन्न विशेषज्ञहरू एउटै थलोमा बसेर काम गर्ने माहौल बन्नुपर्छ, नत्र भने बाल स्वास्थ्य चाहिँ धेरै माथि लान सकिन्न भन्ने हामी सबैलाई थाहा छ। म पनि विभिन्न कारणले बाल स्वास्थ्यसँग जोडिएको छु। म आफै बच्चाहरूको मुटुको अपरेसन गर्ने मध्येको डाक्टर हुँ, एडल्ट पनि गर्छु, तर बच्चामा मेरो विशेष चाख र दखल पनि छ। यो सन्दर्भमा चाहिँ अब कान्ति बाल अस्पताल हाम्रो एउटा राष्ट्रिय अस्पताल हो। त्यहाँको क्षमता र अहिलेको जनशक्तिको स्थितिले गर्दाखेरि हामीले सोचेको जस्तो सम्पूर्ण विशेषज्ञतासहित एउटै छातामुनि सबै भइसकेको स्थिति छैन र भए पनि त्यसले पुग्दैन। त्यसैले हामीले काठमाडौँमा एउटा बहुविशेषज्ञतासहितको अस्पताल र एक एक प्रदेशमा त्यसका चाहिँ स्याटेलाइटहरू चाहिँ बच्चामै फोकस भएर गर्ने साथ अरू छवटा अस्पतालको हामीले भिजन लिएका छौँ। यो गैर नाफामूलक क्षेत्रको सामाजिक सेवा गर्ने रूपमा गर्न खोजेको, यो कठिन छ, पैसा जम्मा गर्न कठिन छ, चलाउन कठिन छ, तर यो देशलाई चाहिने चिज हो भन्ने कुरामा हामी विश्वस्त भएको हुनाले यसलाई हामी सिरियसली लिएका छौँ। हामी धेरै अगाडि बढिसक्यौँ। नेपाल सरकारले हामीलाई केही जग्गा चाहिँ लिजमा दिएको छ, भाडा तिर्नुपर्छ तर लिजमा दिएको छ। अब हामी डिजाइनिङको फेजमा छौँ, फन्ड रेज गर्दैछौँ। यहाँहरू मार्फतै अलिकति यसमा चाख दिनेहरूले, इच्छा दिनेहरूले हामीलाई सम्पर्क गर्दा पनि हुन्छ। अनि त्यसपछि हामी निर्माणमा जान्छौँ होला करिब 6-8 महिना जतिमा। त्यसपछि हामी क्रमशः चाहिँ विभिन्न प्रदेशहरूमा पनि यसलाई विकेन्द्रीकृत गर्ने योजनामा छौँ। यो महत्त्वपूर्ण र एम्बिसियस दुइटै प्रोजेक्ट हो भनेर भन्न सकिन्छ। यो चाहिँ फेरि हामीले के नबुझौँ भने गैर नाफामूलक भनेको सिधैमा चाहिँ नि चल्छ, सबै फ्री, त्यस्तो नोसन बुझ्नु हुँदैन। हामीले पब्लिकलाई चाहिँ नि र विशेष गरी नसक्ने तब्काका पब्लिकलाई चाहिँ खल्तीबाट सकेसम्म तिर्नै नपर्ने गरी उपचार सबै गर्न पाऊँ भन्ने चाहना हो। त्यो गर्नको लागि त विभिन्न मोडल निकाल्नुपर्छ हैन, कि इन्सुरेन्सबाट उनीहरू कभर भएको हुनु पर्यो, कि सरकारी स्किमबाट त्यसलाई कम्पेन्सेट हुनु पर्यो, कि अस्पतालको आफ्नै रेभेन्यूले फ्री गर्न सक्ने हैसियतमा जानु पर्यो हैन, या अन्य कुनै तरिकाले प्राथमिक स्वास्थ्यको चाहिँ माध्यमबाट सरकारले तिर्ने मोडल निकाल्नु पर्यो। र सिएसआरबाट, अहिले त प्राइभेट कम्पनीको सिएसआरको मोडल छ, त्यसबाट पनि कम्पेन्सेट हुन सकिन्छ या डोनेसनहरूबाट हुन सक्ला। यो सबै चिजलाई प्रयोग गरिकन हामीले सेवालाई चाहिँ सर्वसुलभ, न्यूनतम खर्चमा र नसक्नेलाई निःशुल्क गराउन खोजेको। क्याबिनमा हुन सक्नेले बस्नेहरूले तिर्लान्, त्यो पनि उहाँहरूको इन्सुरेन्स छ भने त्यो पनि एउटा मोडल बन्ला। त्यसैले यो सञ्चालन खर्च उठाउने कुरा च्यालेन्जिङ त हुन्छ, तर आजको दिनमा यी जम्मै मैले भनेका मोडलहरू प्रयोग गर्यो भने सस्टेनेबल नहुनुपर्ने कारण पनि छैन। इभन सरकारी अस्पतालहरूले फी त विभिन्न हिसाबले उठाएका छन्, तर हामी त्यसलाई सकेसम्म चाहिँ बिरामी बच्चाहरूको र आमा बाउको खल्तीबाट लिन नपरोस्, अन्य कुनै मोडलबाट यो पेमेन्टको मेकानिजम आओस् भन्ने कुरामा एकदम सजग छौँ र आशा गरौँ यो कुरामा सफल पाइन्छ। नेपालमा करिब 1.25 करोड बच्चा छ। 1.25 करोडको लागि हामीसँग उपचारका केन्द्र कति छन् तपाईँ गन्नुहोस्, हामी हेरौँ होइन। यो नितान्त कमी छ, पुग्दै पुग्दैन। र त्यसमा पनि हामीले भनेको जस्तो मोडलको स्ट्यान्डर्ड अफ केयर दिने गरी गर्न धेरै कमी भयो। यस कारणले यो गर्नु जरुरी छ। यो गर्न त नेपाल सरकारकै पहलमा यो सबै चिज भएको भए हुन्थ्यो, तर हामी अब सरकारले गर्न सक्यो सरकारले गर्छ, प्राथमिकता विभिन्न छन्, हामीलाई पनि जाँगर छ। अब सरकारी जागिरबाट रिटायर भए पनि बुद्धि अहिले भ्रष्ट भएको छैन, हामीलाई गर्ने मन छ अलि लामो समय त हामी गर्छौँ। यसमा सरकारले सहयोग गर्छ भने राम्रो कुरा हो र अहिलेसम्म गरेको जेस्चर हेर्दा त्यो सहयोग सदुपयोग गर्दै हामीहरू जस्तै विभिन्न, यो त यो एकजनाले गरेर हुने कुरै होइन, मेरो पछाडि त ठुलो टिम छ, देश विदेशका साथीहरूले सहयोग गर्नुहोला, चिकित्सकहरू हुनुहुन्छ, व्यवस्थापकहरू हुनुहुन्छ, यसको मोडल निस्कन्छ। अब अस्पताल 5-7वटा अस्पताल नेपालमै बनाएको या बनाउने क्रममा सहयोगी रोल खेलेको र सञ्चालनमा इन्भल्भ भएको नाताले मलाई यसको थाहा छ के के निटिक्रिटिजहरू, र म विश्वस्त छु यो हुन्छ। टाइम लाग्ला तर हुन्छ, काठमाडौँमा चाँडै हुन्छ, बाहिर प्रदेशमा पनि यथाशक्य चाँडो हुन्छ र यसमा यहाँहरू सबैको सहयोग अपेक्षित छ।
त्यहाँ चाहिँ भनेको उनीहरूको उपचारका लागि सबै खालका सेवाहरू उपलब्ध हुने गरी।
यसमा चाहिँ हामी उपचारको मात्रै होइन, पछि गएर यसमा तालिमहरूको कुरा होइन, क्षमता वृद्धिका कुराहरू, स्थानीय तहका अन्य अस्पतालहरूसँग पार्टनरसिप गर्ने कुराहरू, प्रिभेन्सनमा चाहिँ इम्युनाइजेसन भ्याक्सिनकादेखि लिएर अन्य कुराहरू हामी सबै जोड्छौँ होइन। तर मुख्य कुरा चाहिँ अन्यत्रबाट नभएको कुरा चाहिँ विशेषज्ञतासहितको, बहुविशेषज्ञतासहितको सेवा एकै छातामुनि नभएको कुरा पहिला पुरा गर्छौँ, सँगसँगै अरू पनि कामहरू त गर्छौँ नि हामीले। नेपाल सरकारले बाल स्वास्थ्यलाई प्रायोरिटी वानमै राखेको छ, तर मैले अहिले भने जस्तै त्यो प्रायोरिटी चाहिँ विशेष गरी निरोधात्मक भ्याक्सिन्स, प्राइमरी केयर, कम्युनिटी लेभलको केयरमा केन्द्रित छ र त्यसले उल्लेख्य नतिजा ल्याएर नेपालले अवार्ड पनि पायो अन्तर्राष्ट्रिय स्तरमा। तर त्यसले पुग्दैन। रोग लागेका सिकिस्त रोग लाग्ने त हजारौँ छन् प्रत्येक दिन, हैन? उनीहरूको सेवाको लागि पनि व्यवस्थापन हुनु पर्यो र अहिले भनेका प्राथमिक तहका कुराहरूमा पनि अरू विस्तार हुनु पर्यो। कुरा चाहिँ यो हो, एउटाले अर्कालाई एक्सक्लुड गर्दैन नि, एक अर्काका परिपूरक हुन्। प्रिभेन्सन र त्यसबाट चिप्लेर आएर रोग लाग्ने बिरामीको उपचार एक आपसका परिपूरक हुन्। देशले दुइटै हेर्नुपर्छ। यो प्यासन हो, यो निड हो, प्यासन हो, भित्रबाट महसुस गरेको पीडा हो। बालबालिकाको मुटु नै ठिक गर्न पनि अरू जम्मै विषय नहुँदा मुटुको आइडियल केयर हुन नसक्ने महसुसका साथ भएको हो। मैले लिडरसिप रोल खेल्ने हो, विज्ञ त धेरै हुन्छन्, होइन? र म फुल टाइम म्यानेजमेन्टमा बस्ने चाहना पनि होइन, म सिइओ बन्ने चाहना पनि होइन, त्यो त सबै व्यवस्थापन आउला। तर सक्ने हिम्मत भएको या अलिकति आइडिया भएकोले लिड गर्ने भनेर लिड गर्न खोजेको। लिड गर्नुको अर्थ मैले रन गर्न डे टु डे त्यही विषयमै केन्द्रित हुने कुरा पनि होइन। अब फेरि यसरी भनौँ न, अब मैले चाहेर या नचाहेर गङ्गालालको व्यवस्थापनमा बसेँ, व्यवस्थापनै गरे हो भने त्यहाँ त मैले खरिद नियम ऐन हेरेरै सिग्नेचर गर्नु पर्थ्यो नि, आधा समय त मेरो गयो नि त्यसमा, खै त पाप लाग्यो, होइन? टिचिङ हस्पिटलमा बसेँ, 15 महिना चलाएँ, टिचिङको धेरै विभिन्न व्यवस्थापकीय कुराहरू गरेँ, मनमोहनको डाइरेक्टर निमित्त डाइरेक्टर भएर बसेँ म, त्यहाँ थुप्रै प्रशासनिक काम गरेँ, नतिजा राम्रो आयो र त्यसले मेरो विषयलाई पनि सेवा प्रदान गर्न सहयोग गर्यो भने त त्यो व्यवस्थापकीय काम पनि युजफुल नै हुँदो रहेछ। र यहाँ पनि आशा गरौँ म त्यस्तै रोल, अझै त्योभन्दा कम व्यवस्थापकीय रोल खेल्न खोजेको मैले यसमा, त्यो त परिस्थितिले देखाउँदै जाला। तर आशय चाहिँ हामीले दिन सक्ने केयर, हामी जस्ता विज्ञले दिन सक्ने केयरलाई सपोर्ट गर्ने सिस्टम बनाइदिन खोजेको।